nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेपमा तपाईलाई स्वागत छ। बिहिबार प्रकाशित राष्ट्रिय दैनिक पत्रिकाहरूले निर्मल पुष्कर हत्याको विरोध तथा माओवादी बैठकमा गणतन्त्रबारे बहस समाचारलाई प्रमुखताका साथ छापेका छन्। निर्मल पुष्कर हत्याको विरोध शीर्षकमा अन्नपूर्ण पोस्ट लेख्छ, एक महिना अघि अपहरित काठमाडौँको शिवचटार निवासी निर्मल पन्त र पुष्कर डंगोलको हत्याको विरोधमा नागरिक संघर्ष समितिले बुधबार प्रदर्शन गरी आन्दोलन सुरु गरेको छ। दुवैजनाको हत्यामा माओवादी निकट वाइसिएलको संलग्नता रहेको आरोप आफन्त, संघर्ष समिति र विभिन्न विद्यार्थी संगठनहरूले लगाएका छन्। हत्याको विरोधमा प्रदर्शन, वाइसिएल कार्यालय तोडफोड, आज उपत्यका बन्द समाचारमा नेपाल समाचार पत्र लेख्छ, माओवादी कार्यकर्ताद्वारा अपहरणपछि हत्या गरिएका भनिएका काठमाडौँ शिवचटार निवासी निर्मल पन्त र पुष्कर डंगोलका हत्यारालाई कारवाही गर्नुपर्ने माग गर्दै बुधबार राजधानीका विभिन्न ठाउँमा नारा र जुलुस प्रदर्शनहरू भए। जुलुसले कलङ्की र शिवचटारमा रहेको वाइसिएलको कार्यालय तोडफोड गर्नुका साथै कार्यालयमा रहेका फर्निचरमा समेत आगो लगाइदिएका छन्। जनगणतन्त्रमा बहस समाचारमा कान्तिपुर लेख्छ, माओवादीमा दुई शीर्ष नेताको फरक प्रतिवेदनसँगै केन्द्रीय सदस्यहरूको मत विभाजन भएको छ। भक्तपुरको खरीपाटीमा जारी बैठकमा बोल्ने 9 जना सचिवालय सदस्यहरूमध्ये दुवै नेताको पक्षमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रस्तुत भए। राष्ट्रिय कार्यकर्ता भेला भोलिदेखि समाचारमा गोर्खापत्र लेख्छ, बिहिबारबाट सुरु हुने भनिएको नेकपा माओवादीको छैठौं राष्ट्रिय कार्यकर्ता भेला एक दिनपछि सरेको छ। समाज कल्याण परिषद विघटन समाचारमा सोही पत्रिका लेख्छ, बुधबार बसेको मन्त्री परिषदको बैठकले समाज कल्याण परिषदलाई विघटन गर्ने निर्णय गर्नुका साथै बेपत्ता नागरिकहरूको बारेमा छानबिन गर्ने बारेमा कानून बनाउन, प्रशासन पुनर्संरचना आयोग गठन लगायत विभिन्न निर्णयहरू गरेको छ। औषधिको बिलमा पनि नाफा खोज्छन् सभासद समाचारमा नयाँ पत्रिका लेख्छ, संविधान सभा सदस्यहरूले उपचार खर्च भनेर संसद सचिवालयमा वास्तविकता भन्दा धेरैको बिल पेश गर्ने गरेको पाइएको छ। उनीहरूले ट्याक्सी चढेको, हर्लिक्स र फलफूल खाएको समेत बिल सचिवालयमा आउने गरेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य सार संक्षेप यति नै।
nepalnews.com.